जुन हामीले चाहिँ तातो तातो राइस खान एकदमै राम्रो मान्छौँ नि, अब त्यो नेपालमा त तातो थकाली त्यो थालीमा पनि तातो राइस हुन्छ। त्यो राइस चाहिँ खास त्यसमा चाहिँ एकदमै धेरै ब्लड सुगर स्पाइक हुने चान्सेस हुन्छ। अब यदि हेल्दी बन्ने हो भने ब्लड सुगर त कम गर्नु पर्यो। अब कसरी कम गर्ने? तर आफूलाई राइस मनपर्छ भने चाहिँ एक दिन अगाडि राइस पकाउने, त्यो राइसलाई फ्रिजमा राखिदिने, एक घन्टापछि चिसै बनाउने, अनि त्यसपछि भोलिपल्ट उठेर जतिखेर तपाईँलाई खान मन लाग्छ त्यो बेला फेरि तताएर त्यो राइस चाहिँ खाँदा त्यसमा जुन चाहिँ ब्लड सुगर बढ्नुपर्ने हुन्छ त्यतिको आधी पनि बढ्दैन जिउमा खाएपछि। प्लस त्यसमा चाहिँ रेजिस्टेन्ट स्टार्च भन्ने एउटा क्रिएट हुन्छ। त्यो रेजिस्टेन्ट स्टार्चले चाहिँ फाइबर जस्तो एक्ट गर्छ। हामीले यो साग खाएको जस्तो फिल हुन्छ भित्र बडीको लागि र डाइजेसन पनि राम्रो हुन्छ, गट हेल्थको लागि पनि राम्रो हुन्छ। त्यही भएर यो बासी राइस खान चाहिँ बेटर भनिन्छ आजकल।